नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2081 अन्तर्गतको पेज नम्बर 171 मा रहेको छ। यो क्वेसन तपाईको फाइनल एकाउन्टको क्वेसन हो। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई फाइनल एकाउन्टमा जुन छ चारवटा मध्ये हैन, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट कसरी बनाउने त्यो पनि राखिसकेको छु, भर्खरै राखेको हो। प्रफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account कसरी बनाउने त्यो पनि राखेको छु। र आजको यो भिडियोमा चाहिँ profit and loss appropriation account र क्वेसनमा ब्यालेन्स सिट आयो भने, यो दुईटा आयो भने कसरी सल्भ गर्नेवाला हैन हो, त्यो सल्भ गर्ने भिडियो तपाईलाई लिएर आएको छु। प्लिज भिडियो राम्रोसँग हेर्नु होला, फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन हेर्नु होला है त। यो क्वेसन नम्बर 10 2079 सेट ओ, यो क्वेसन आजको भिडियोमा म सल्भ गरेर देखाउनेवाला छु। यो सबको लागि हुन्छ। प्लिज अब ओल्ड is gold 2082 को गरिदिनु भन्ने खालको होला हैन। यो क्वेसन 79 सेट हो भनेर खोज्नुहोस्, जुनसुकै ओल्ड is गोल्डमा पनि तपाईँको त्यहाँ एभाइलेबल हुन्छ नै यो सेटको यो सालको क्वेसन। ठिक छ, आत्तिनु पर्दैन, सबलाई काम लाग्छ। अब हेर्नुहोस्, यहाँ तपाईँलाई इन्फर्मेसन दिएको के छ र profit and loss appropriation account र ब्यालेन्स सिटमा कुन जान्छ तपाईँहरूलाई थाहा हुनुपर्छ है त। अब यहाँ हेर्नुहोस्, तलको एडिसनल इन्फर्मेसनको कुरा माथि टिक लाउने हो, तर यहाँ हेर्नुहोस् त एडिसनल इन्फर्मेसन यो दुइटै, यहाँ फर्स्टमा छ प्रोपोज डिभिडेन्ड, यसको पनि माथि रिलेटेड हेडिङ हुँदैन, रिलेटेड हेडिङ हुँदैन। अनि अर्को ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ, यसको पनि माथि रिलेटेड हेडिङ हुँदैन। त्यही भएर हामीले यहाँ टिक लाउन पाउँदैनौँ एडिसनल इन्फर्मेसन भनेर। अब प्रोपोज डिभिडेन्ड यहाँ अहिले एमाउन्टमा दिएको छ, केही गरी पर्सेन्टमा दिएको भए हामीले त्यो पर्सेन्टले मल्टिप्लाई गर्नु पर्थ्यो कसलाई भन्दाखेरि सेयर क्यापिटललाई, तर यसको रिलेटेड हेडिङ सेयर क्यापिटल भन्न मिल्दैन। तर प्रोपोज डिभिडेन्ड पर्सेन्टमा दियो भने जहिले पनि सेयर क्यापिटललाई त्यो पर्सेन्टले मल्टिप्लाई गरेर हिसाब निकाल्नुपर्छ। ठिक छ, एमाउन्ट निकाल्ने। ल अब यहाँ सुरु गरौँ। तपाईँलाई थाहा चाहिँ छ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको फर्म्याट सेम ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट जस्तै हुन्छ, सेम हैन, पार्टिकुलर्स एमाउन्ट पार्टिकुलर्स एमाउन्ट। अनि यहाँ मुनिपट्टि मैले सँगै मुनिपट्टि ब्यालेन्स सिटको फर्म्याट पनि बनाएर यहाँ रेडी पारेर राखेको छु, हेर्न सक्नुहुन्छ। अब यो दुईटा क्वेसन सल्भ गरौँ। अनि एउटा कुरा बुझ्नुहोस्, क्वेसनमा तपाईँलाई यहाँ ट्रायल ब्यालेन्स दिएको छ, हामीलाई के सजिलो हुन्छ भन्यो भने ट्रायल ब्यालेन्सको यतापट्टि डेबिट, यहाँ डेबिट लेखाएको छ हेर्नुहोस्, यतापट्टि क्रेडिट। डेबिटको कुरा कहाँ जान्छ भन्यो भने ट्रायल ब्यालेन्सको एक ठाउँमा मात्र रेकर्ड हुन्छ। सुन्नुहोस् है, ट्रायल ब्यालेन्सको एक ठाउँमा मात्र रेकर्ड हुन्छ, एडिसनल इन्फर्मेसनको दुई ठाउँमा रेकर्ड हुन्छ। अब ट्रायल ब्यालेन्सको एक ठाउँमा कहाँ जान्छ भन्यो भने डेबिट साइडको आइटम प्रफिट एन्ड लस एप्रोप्रिएसनमा नि डेबिटमै जान्छ, तर ब्यालेन्स सिटमा गयो भने चाहिँ कहाँ जान्छ, एसेट साइडमा। बुझ्नुभयो कि डेबिटको डेबिटमा किनभने ब्यालेन्स सिटको एसेट्समा। अनि अर्को ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा दिएको आइटम कि प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिटमा हुन्छ, नभए यतापट्टि ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा हुन्छ, तर एक ठाउँमा मात्र ट्रायल ब्यालेन्सको है। अब सुरु गरौँ। सबभन्दा पहिला कसरी के गर्ने भन्यो भने अब हामीले जसरी गर्दा पनि हुन्छ, तर बुझेर गरौँ हैन। ल म वान बाई वान गर्दै भन्दै जान्छु। सबभन्दा पहिला डेबिट साइडबाटै सुरु गरौँ। सबभन्दा पहिला दिएको छ प्लान्ट एन्ड मेसिनरी 4,60,000। यो प्लान्ट एन्ड मेसिनरी भनेको ब्यालेन्स सिटको एसेट्समा जान्छ, फिक्स एसेट्स भन्ने टपिकमा। ल यहाँ एसेट साइडमा मैले फिक्स एसेट्स भन्ने हेडिङ लेखेँ है। हेडिङ जुन जुन छ त्यो त्यो लेख्ने। फिक्स एसेट्स यहाँ छ है heading, fix assets, investment, current assets, loan and advance हैन, मिसलेनियस एक्सपेन्सेस हो, यस्तो खालको हेडिङहरू हुन्छ एसेट साइडमा। अब यहाँ फिक्स एसेट्समा लेखौँ प्लान्ट एन्ड मेसिनरी, हेडिङ छुट्टाएर लेख्नुपर्छ क्लास 12 मा थाहा छैन। ल प्लान्ट एन्ड मेसिनरी क्वेसनमा एमाउन्ट दिएको छ 4,60,000, ठिक छ, 4,60,000 प्लान्ट एन्ड मेसिनरीको भ्यालु। अब अर्को दिएको छ यहाँ बिल्डिङ 6 लाख रुपियाँ, बिल्डिङ पनि यहीँ पर्छ, बिल्डिङ फिक्स एसेट नै हो 6 लाख। अनि कहिलेकाहीँ ल्यान्ड एन्ड बिल्डिङको सट्टा तपाईँलाई क्वेसनमा बिजनेस प्रिमिसेस देला, business premises land and building एउटै हो, यही फिक्स एसेट्समै लेख्ने, त्यसरी क्वेसनमा दियो भने है। लिजहोल्ड प्रपर्टी, कहिलेकाहीँ फ्री होल्ड प्रपर्टी देला, यही राखिदिनुहोस् के फिक्स एसेट्समै है। ल यहाँ हेर्नुहोस्, यो पछाडि अब अर्को के दिएको छ भन्यो भने अब जुन रेकर्ड गरेँ म त्यसलाई टिक लाउँछु है त। ल यो रेकर्ड भयो, यो पनि रेकर्ड भयो, हामीले टिक लाउनु त पाइहाल्छौँ नि एक्जाममा पनि हैन। त्यसपछि अर्को छ ब्याङ्क ब्यालेन्स। यो ब्याङ्क ब्यालेन्स भनेको हाम्रो करेन्ट एसेट्स, अहिले लेख्छु म, debtors current assets, prepaid insurance, यसलाई तपाईँले करेन्ट एसेट्समा लेख्दा नि भयो, नभए लोन्स एन्ड एडभान्सेसमा भनेर लेखे पनि भयो।
मैले भने है, प्रिपेड इन्सुरेन्स भनेको प्रिपेड खर्च। प्रिपेड खर्चलाई करेन्ट एसेट्समा लेख्नु भए नि हुन्छ, नभए लोन्स एन्ड एडभान्सेस भन्ने टाइटलमा राख्नु भए पनि हुन्छ। अर्को छ क्लोजिङ स्टक। ट्रायल ब्यालेन्समा दिएको क्लोजिङ स्टक जहिले पनि ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। यो क्वेसनमा ट्रेडिङ एकाउन्ट बनाऊ भने भए यो क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिएको ट्रेडिङ एकाउन्टमा जाँदैन। क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिएको चिज जहिले पनि ब्यालेन्स सिटको एसेट्समा, त्यो पनि करेन्ट एसेट्समा। भनेपछि हामीसँग यो चारवटै टपिक के रहेछ? करेन्ट एसेट्सको टपिक। भनेपछि अरू कुनै छ त? ल हेर्नुहोस्, यो पनि करेन्ट एसेट्स, डेप्टर पनि करेन्ट एसेट्स, मैले प्रिपेड इन्सुरेन्स अनि करेन्ट एसेट्सकै टपिकमा राखेँ, अनि क्लोजिङ स्टक पनि करेन्ट एसेट्स। ल यो चारवटै लेखौँ करेन्ट एसेट्स टाइटलमा। भनेपछि फिक्स एसेट्स पछाडि जुन हामी टाइटल लेख्छौँ नि इन्भेस्टमेन्ट, त्यो क्वेसनमा छैन। इन्भेस्टमेन्ट भएको भए यहीँनिर तपाईँले इन्भेस्टमेन्ट भनेर लेख्ने अनि एमाउन्ट राख्ने। इन्भेस्टमेन्ट इन सेयर भन्यो भने इन्भेस्टमेन्ट लेखेर टाइटल बनाउनुहोस् अनि मुनिपट्टि इन्भेस्टमेन्ट इन सेयर भनेर एमाउन्ट लेख्नुहोस्। तर यहाँ क्वेसनमा छैन। छैन भने तपाईँलाई देखाउनै मन छ भने इन्भेस्टमेन्ट निल भनेर लेखे नि भयो, छैन भने किन लेखिरहने? अब फिक्स एसेट्स पछाडि सिधै लेखेँ मैले करेन्ट एसेट्स, अरू केही पनि छैन नि त, इन्भेस्टमेन्ट छैन, अरू फिक्स एसेट्स पनि छैन, सिधै लेखेँ करेन्ट एसेट्स। ल अब करेन्ट एसेट्समा अघि मैले भनिसकेँ यो चारवटा टपिक, एउटा ब्याङ्क ब्यालेन्स, ल ब्याङ्क ब्यालेन्स, यो ब्याङ्क ब्यालेन्स 80,000, त्यसपछि अर्को डेप्टर्स, यो पनि करेन्ट एसेट्स होइन, डेप्टर्स नेपालीमा आसामी भन्छ, डेप्टर्स 60,000, ल 60,000 डेप्टर्स। डेप्टर्स पछाडि प्रिपेड इन्सुरेन्स, मैले यसलाई पनि करेन्ट एसेट्सै माने, मैले भनिसकेँ अघि न। प्रिपेड इन्सुरेन्स तपाईँको क्वेसनमा छ 12,000। नभए यसलाई प्रिपेड इन्सुरेन्सलाई छुट्टै यहाँ मुनिपट्टि लोन्स एन्ड एडभान्स भन्ने टाइटल लेख्नुहोस् अनि यो प्रिपेड इन्सुरेन्स भनेर लेख्नु भए नि हुन्छ, केही फरक पर्दैन है, जे मान्दा नि हुन्छ। अब प्रिपेड इन्सुरेन्स पछाडि अर्को छ करेन्ट एसेट्समा पर्ने, त्यो हो क्लोजिङ स्टक। अघि मैले भनेको चारवटा यो टपिक हाम्रो करेन्ट एसेट्स, ल 50,000, ठिक छ। ल क्वेसनमा देखाएँ मैले, अघि नै पनि देखाएको थिएँ, अहिले पनि देखाएँ मैले। यो चारवटै टपिक जुन छ करेन्ट एसेट्समा हामीले लेख्यौँ, यो bank balance, debtors, prepaid insurance, closing stock. Trial ब्यालेन्सको एक ठाउँमा मात्र रेकर्ड हुने, हामीले यो सबै एक ठाउँमा रेकर्ड गऱ्यौँ। अब एकचोटि ट्रायल ब्यालेन्सको क्रेडिट साइडको आइटमहरू हेरौँ है त। अब एउटा चिज है, मैले यहाँ अर्को एउटा चिज मैले यहाँ फेला पारेँ, पख्नुहोस्, अघि नै मैले यहाँ के गडबड गरेँ जस्तो भने, मतलब गडबड त नभनौँ होइन। ट्रान्सफर टु जेनरल रिजर्भ छ, यहाँ पनि जेनरल रिजर्भ छ है। यहाँ हेर्नुहोस्, यहाँ ट्रान्सफर टु जेनरल रिजर्भ, यहाँ जेनरल रिजर्भ नभनेको भए रिलेटेड हेडिङ हुँदैन थियो, तर मैले यो जेनरल रिजर्भ अघि नै देखिनँ। यो ट्रान्सफर टु जेनरल रिजर्भ भनेपछि यो जेनरल रिजर्भ तपाईँको के हुन्छ, रिलेटेड हेडिङ है। यहाँ नि जेनरल रिजर्भ ट्रान्सफर गर्यो, यहाँ जेनरल रिजर्भ छ भने चाहिँ यसको रिलेटेड हेडिङ यो है। ल अहिले यसको बारेमा छलफल गरौँला। अब हेर्नुहोस्, ट्रायल ब्यालेन्सको क्रेडिट साइडको आइटम अब छलफल गरौँ अनि वान बाई वान राखौँ। अब मैले अघि भनिसकेँ ट्रायल ब्यालेन्सको एक ठाउँ मात्र रेकर्ड हुन्छ। सबभन्दा पहिला छ सेयर क्यापिटल। सेयर क्यापिटल भनेपछि सेयर क्यापिटल केही टाइटलमा जान्छ, कहाँ? ब्यालेन्स सिटको लायबिलिटिजमा। ल लेखौँ, क्यापिटल एन्ड लायबिलिटिजमा सेयर क्यापिटल 8 लाख। टाइटल पनि लेखौँ है, टाइटल हो सेयर क्यापिटल। फर्स्ट टाइटल जहिले पनि सेयर क्यापिटल हुन्छ लायबिलिटिजमा। दोस्रो टाइटल रिजर्भ एन्ड सरप्लस, तेस्रो हुन्छ सेक्योर्ड लोन, चौथो हुन्छ अनसेक्योर्ड लोन, पाँचौँ नम्बरमा हुन्छ करेन्ट लायबिलिटिज, छैटौँ नम्बरमा हुन्छ प्रोभिजन भन्ने टाइटल। ल सेयर क्यापिटलमै सेयर क्यापिटल भनेर लेखौँ, टाइटलै छुटाउनुहोस् बेस्ट होइन प्रेजेन्टेसनमा। ल सेयर क्यापिटल भर्खर हामीले हेरेर लेखेका थियौँ, क्यापिटल छ क्वेसनमा 8 लाख रुपियाँ। ल क्यापिटल 8 लाख रुपिज, बुझ्नुभयो? ल सेयर क्यापिटलको काम सिद्धियो, यो मैले टिक लगाएँ। अब जेनरल रिजर्भ कहाँ हुन्छ भन्यो भने म अहिले लेख्छु है, जेनरल रिजर्भ हुन्छ रिजर्भ एन्ड सरप्लसमा, अहिले लेख्छु म। क्रेडिटर्स हुन्छ करेन्ट लायबिलिटिजमा। नेट प्रफिट, यो नेट प्रफिट हुन्छ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा। अब यहाँ ट्रायल ब्यालेन्समा क्रेडिटमा दिएपछि पिएल एप्रोप्रिएसनको पनि क्रेडिटमै जान्छ। अर्को आयो ओपनिङ रिटेन अर्निङ। यहाँ तपाईँलाई क्वेसनमा opening retained earning, PL account, profit and loss appropriation account जेसुकै दियोस् त्यसलाई हामीले बाई ब्यालेन्स बिडी भनेर लेख्ने प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा। क्वेसनमा क्रेडिटमा दिएपछि प्रफिट एन्ड लसको पनि क्रेडिटमै जान्छ, डेबिटमा जाँदैन। अर्को छ long term loan. Long term loan भन्यो भने हाम्रो सेक्योर लोन भन्ने टपिकमा जान्छ ब्यालेन्स सिटको लायबिलिटिजमा। ल यति हो। अनि यो प्रोपोज डिभिडेन्ड छ, प्रोपोज डिभिडेन्ड एउटा जान्छ पिएल एकाउन्ट, पिएल एप्रोप्रिएसनको डेबिट साइडमा, अनि अर्को जान्छ ब्यालेन्स सिटको लाइबिलिटिजमा, प्रोभिजन भन्ने हेडिङमा। ट्रान्सफर टु जेनरल रिजर्भ पनि दुई ठाउँमा जान्छ। एकचोटि जेनरल रिजर्भसँग एड गर्ने रिजर्भ एन्ड सरप्लसमा लाइबिलिटी साइडमा, होइन? अनि अर्को एकचोटि कहाँ जान्छ भन्दाखेरि यो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा। ल, अब छलफल गऱ्यौँ। सेयर क्यापिटलको यही एउटा मात्र रहेछ। अब लेखौँ अर्को दोस्रो टाइटल लाइबिलिटी साइडमा, त्यो हो दोस्रो title reserve and surplus। Reserve and surplus, जति पनि रिजर्भहरू हुन्छ, चाहे जेनरल रिजर्भ होस्, रिजर्भ फन्ड, होइन, हो त्यो सबै यहाँ राख्ने क्या। अब यहाँ जेनरल रिजर्भ भनेर दिएको छ तपाईँलाई 1,20,000। ल, यो जेनरल रिजर्भ 1,20,000 लेखौँ। जेनरल रिजर्भ 1 लाख, ए सरी, यहाँभित्र लेखौँ 1,20,000, होइन? अब के गरी एडिसनल इन्फर्मेसन नभएको भए यो जेनरल रिजर्भ 1,20,000 यहीँ लेख्नु पर्थ्यो। अनि केही गरी क्वेसनमा सुन्नुहोस् है, क्वेसनमा यो जेनरल रिजर्भ यहाँ लाइबिलिटिज के अरे ट्रायल ब्यालेन्सको क्रेडिटमा नदिएको भए, हामीलाई यहाँ ट्रान्सफर टु जेनरल रिजर्भ मात्र भनेको भए तपाईँले यही ट्रान्सफर टु जेनरल रिजर्भलाई यहाँ जेनरल रिजर्भ भनेर मात्र लेख्नु पर्थ्यो अनि एमाउन्ट राख्नु पर्थ्यो यहाँ। तर यो क्वेसनमा ट्रायल ब्यालेन्समा जुन दिएको छ जेनरल रिजर्भ, त्यसलाई हामीले यहाँ लेख्यौँ भित्रपट्टि, अनि मुनिपट्टि दिएको जुन छ ट्रान्सफर टु जेनरल रिजर्भ 20,000, यसलाई तपाईँले के गर्नु पर्यो? जोड्नु पर्यो। अब यहाँ लेख्ने एड ट्रान्सफर भनेर लेख्ने या ट्रान्सफर टु जेनरल रिजर्भ लेख्नु भए नि हुन्छ। ल, add transfer to general reserve। कति ट्रान्सफर गरेको क्वेसनले भनेको छ एडिसनलमा 20,000। ल, 20,000 यहाँ लेखौँ। अब यसको अर्थ तपाईँले बुझ्नुपर्दा यो पहिलादेखिको जेनरल रिजर्भ अनि यो ट्रान्सफर टु जेनरल रिजर्भ भनेको यो 20,000 यो वर्ष ट्रान्सफर गरेको नाफाबाट जेनरल रिजर्भमा भनेर बुझिन्छ। यो ट्रान्सफर भनेको चाहिँ यो वर्ष ट्रान्सफर भएको। यो माथिको जेनरल रिजर्भ 1,20,000 ट्रायल ब्यालेन्समा दिएको भनेको पहिलादेखिको रिजर्भमा भएको पैसा। ल, अब यो दुईवटा जोडौँ, 1,40,000। तपाईँले एउटा कुरा बिर्सिनु हुँदैन, यो माथिको ट्रायल ब्यालेन्स पो एकचोटि रेकर्ड हुन्छ त, त्यो हामीले एकचोटि रेकर्ड गऱ्यौँ भर्खर। तर यो ट्रान्सफर टु जेनरल रिजर्भ एडिसनलमा दिएको चिज त दुई ठाउँमा जान्छ। यो ट्रान्सफर टु जेनरल रिजर्भ 20,000 अघि एकचोटि यहाँ लेख्यो, अब अर्कोचोटि हामीले कहाँ लेख्नुपर्छ बिर्सिनु हुँदैन भन्दाखेरि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा to transfer to general reserve भनेर लेख्न बिर्सिनु भएन, जेनरल रिजर्भ। ल, ट्रान्सफर टु जेनरल रिजर्भमा तपाईँको एमाउन्ट रहेको छ 20,000। ल, 20,000 लेख्ने है। ल हेर्नुहोस् त, एडिसनलमा दिएको चिज दुई ठाउँमा राख्नुपर्छ। एकचोटि यहाँ एड गऱ्यौँ, अर्कोचोटि transfer to general reserve PL एप्रोप्रिएसनको debit साइडमा, जहिले पनि फर्मेटमै छ, हेर्नु होला है त। अब यो पछाडि अर्को के गर्ने भन्यो भने पख्नुहोस्, क्वेसन हेरौँ। हामी ट्रायल ब्यालेन्सको कुरा छलफल गर्दैछौँ। यो ट्रान्सफर टु जेनरल रिजर्भ एडिसनमा दिएको दुई ठाउँमा हामीले राखिसक्यौँ, मैले यसलाई पनि टिक लगाएँ। यहाँनिरको जेनरल रिजर्भ यो पनि रेकर्ड गरिसकेँ। अब अर्को छ क्रेडिटर्स, यो करेन्ट लाइबिलिटिजमा पर्छ। नेट प्रफिट कहाँ हुन्छ भन्नुहोस् त? यो नेट प्रफिट हुन्छ प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा, किनभने यहाँ क्रेडिटमा दिएपछि क्रेडिटमै लेख्ने हो। ल, यो नेट प्रफिट सेकेन्डमा लेख्ने, पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा। अब लेख्ने ओपनिङ रिटेन अर्निङ, यसलाई के भनेर लेख्ने भन्यो भने अघि मैले भनेको थिएँ नि, opening retained earning, PL account, profit and loss appropriation account जेसुकै आओस् त्यसलाई बाई ब्यालेन्स बिडी भनेर 37,000 लेख्ने सबभन्दा फर्स्टमा यही पिएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्ने, यही एमाउन्ट लेख्ने ओपनिङ रिटेन अर्निङ 37,000। अनि अघि भनेको नेट प्रफिट त्यो पनि लेख्ने यहीँ, यो बाई ब्यालेन्स बिडी पछाडि लेख्ने जहिले पनि दोस्रोमा नेट प्रफिट यहाँ पनि लेख्ने बिडी, किनभने यो बिडी किन लेखायो भन्यो भने यो बिडी भनेको नेट प्रफिट बिडी भनेको यो वर्षको प्रफिट एन्ड लसबाट ट्रान्सफर भएको, यो माथिको बाई ब्यालेन्स बिडी भनेको पहिलादेखिको प्रफिट भन्न खोजेको खास। ल, अब यो नेट प्रफिट छ तपाईँको क्वेसनमा, नेट प्रफिट 80,000, ल 80,000 लेखेँ, ठिक छ। ल चिन्ह लाउँ लेखेको जति, एउटा हामीले भर्खर लेख्यौँ ओपनिङ रिटेन अर्निङ, अर्को लेख्यौँ नेट प्रफिट। यहाँ छ क्रेडिटर्स, यो करेन्ट लाइबिलिटिज अहिले लेख्छु ब्यालेन्स सिटको लाइबिलिटिजमा। अब लास्टमा छ लङ टर्म लोन 2 लाख। यो लङ टर्म लोन केमा पर्छ भन्यो भने सेक्योर्ड लोन भन्ने टपिकमा।
अब यहाँ के गर्ने भन्यो भने मैले यहाँ एक दुई लाइन छोडेँ, ल दुई लाइन जति छोड्छु म यहाँ, किनभने अहिले यसपछि पिएल एप्रोप्रिएसन लेख्नुपर्ने हुनसक्छ। ल रिजर्भ एन्ड सरप्लस, त्यसपछि सेक्योर्ड लोन, बुझ्नुभयो? क्वेसनमा सर्ट टर्म लोन भने भए त्यो अनसेक्योर्ड लोनमा राख्नुहोस्, तर long term loan, debenture, bank loan, mortgage loan भन्यो भने सेक्योर्ड लोनमा राख्नुहोस् के। ल अब लेखौँ सेक्योर्ड लोनमा लङ टर्म लोन भनेर। अब लङ टर्म लोन एमाउन्ट दिएको छ क्वेसनमा 2 लाख रुपैयाँ, ठिक छ। ल लङ टर्म लोन, अब यो लङ टर्म लोन लेखेपछि अब अघि न जुन थियो हाम्रो क्रेडिटर्स भनेर लेख्न बाँकी, यो क्रेडिटर्स लेख्ने 25,000 कहाँ भन्दाखेरि यो क्रेडिटर्स लेख्ने यही लायबिलिटिज साइडमा करेन्ट लायबिलिटिज भन्ने टाइटलमा। ल मैले यहाँ करेन्ट लायबिलिटिज भनेर लेखेँ, ठाउँ नपुग्ला यहाँ लेखिहाल्छु है, करेन्ट लायबिलिटिज। अब करेन्ट लायबिलिटिजमा कुन हुन्छ भनेको भर्खर क्रेडिटर्स कति हजार, 25,000, क्रेडिटर्स 25,000। ल यो भयो क्रेडिटर्स 25,000। अब यो क्रेडिटर्स पछाडि अब हाम्रो अर्को कुन बाँकी छ रेकर्ड गर्न भन्यो भने अब यहाँ हेर्नुहोस्, हामीले यो क्रेडिटर्स पनि रेकर्ड गर्यो, यो क्रेडिट साइडको सब एक एक ठाउँमा जानुपर्ने आइटम ट्रायल ब्यालेन्सको होइन, हामीले सबै रेकर्ड गऱ्यो एक एक ठाउँमा। अब कुन बाँकी भयो भन्यो भने प्रोपोज डिभिडेन्ड। अब यो प्रोपोज डिभिडेन्ड एडिसनलमा भएको दुई ठाउँमा जान्छ, एउटा जान्छ पिएल एप्रोप्रिएसनको डेबिट साइडमा प्रोपोज डिभिडेन्ड 80,000, अर्को जान्छ ब्यालेन्स सिटको लायबिलिटिजमा प्रोभिजन भन्ने टाइटलमा। ल लेखौँ, एउटा माथि एप्रोप्रिएसनको डेबिट साइडमा to propose dividend, proposed dividend तपाईँलाई यहाँ क्वेसनमा सिधै एमाउन्टै दिएको छ, एमाउन्ट दिएको छ प्रोपोज डिभिडेन्डको 80,000। के गरी यहाँ पर्सेन्ट 10% भने अब 10% अफ उ त्यो सेयर क्यापिटल 8 लाखको 10% गर्नु पर्थ्यो, तर यहाँ एमाउन्ट दियो, सजिलो भयो। अब यही प्रोपोज डिभिडेन्ड अर्कोचोटि तपाईँले लेख्ने ब्यालेन्स सिटको लायबिलिटिज साइडमा यहाँनिर प्रोभिजन भन्ने टाइटल हुन्छ, यो प्रोभिजन भन्ने टाइटलमा लेख्नुपर्छ तपाईँले के भन्दाखेरि प्रोपोज डिभिडेन्ड। अनि प्रोपोज डिभिडेन्डलाई कहिलेकाहीँ नाम चेन्ज गरेर प्रोभिजन फर डिभिडेन्ड पनि भन्न सक्छ है, एउटै हो, प्रोभिजन फर डिभिडेन्ड र प्रोपोज डिभिडेन्ड एउटै हो है। ल प्रोपोज डिभिडेन्ड कति लेखायो अघि नै माथि 80,000। ल हामीले जति इन्ट्री गर्नुपर्ने छ क्वेसनमा भएको सबै इन्फर्मेसन हामीले यहाँ इन्ट्री गऱ्यौँ, ट्रायल ब्यालेन्सको एक ठाउँमा र एडिसनल इन्फर्मेसनको दुई ठाउँमा। अब गर्ने काम हाम्रो त्यो हो क्यालकुलेसन। अब यो दुईटालाई क्यालकुलेट गरौँ। अब माथिपट्टि डेबिट साइड क्रेडिट साइड हेर्नुहोस् आफै, कम्पेयर गर्दाखेरि कुन चाहिँ धेरै छ भन्यो भने क्रेडिट साइडै धेरै छ। यहाँनिर टोटल गरौँ, यसको लागि यहाँ पहिला यसरी लाइन तान्नुहोस् फर्स्टदेखि लास्टसम्म। ल अब यसलाई यहाँ टोटल गरौँ है त। टोटल गर्दाखेरि के हुन्छ भन्दाखेरि 80 र 37,000, 80 र प्लस 37,000 यो आउँछ 1,17,000, 1,17,000 यो हाम्रो टोटल भयो। अब यो 1,17,000 भयो, यो कति भयो हाम्रो 1 लाख भयो, 80 र 20 1 लाख भयो। भनेपछि यहाँ कतिले पुगेन, 17,000ले पुगेन। भनेपछि यहाँ 17,000 थप्यौँ भने हाम्रो टोटल बल्ल बराबर आउँछ, टोटल हो 1,17,000। अब यो जुन 17,000 यहाँ थप्यो नि बराबर बनाउनुको लागि, यो 17,000 थपेको लागि हामीले यहाँ लेख्नुपर्छ टु ब्यालेन्स सिडी भनेर लेख्ने, नेट प्रफिट त्यो ग्रस प्रफिट त्यो लेख्ने होइन है। यो हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा टु ब्यालेन्स सिडी लेख्ने, ब्राकेटमा सिआर भनेर लेख्ने, अनि यहाँनिर अझै ब्राकेटमा सरप्लस भनेर पनि लेख्ने, बुझ्नुभयो? सिआर सरप्लस। यता पुगेन भने चाहिँ बाई ब्यालेन्स सिडी डिआर ब्राकेटमा लेख्ने, अनि ब्राकेटमा मुनि डेफिसिट, सरप्लसको उल्टो डेफिसिट। ल सरप्लस भनेको फाइदा बाँकी भएको नाफा 17,000 भन्ने बुझिन्छ। अब यो 17,000 बाँकी भएको नाफा सरप्लस कहाँ जान्छ भन्यो भने यहाँ हेर्नुहोस् त, सरप्लस लेखेपछि यहाँ माथि सरप्लस लेखेपछि कहाँ जान्छ होला? ब्यालेन्स सिटको पनि रिजर्भ एन्ड सरप्लसमा। के लेख्ने यहाँ भन्यो भने यहाँनिर ब्यालेन्स सिटको यो लायबिलिटिजमा लेख्नुपर्छ profit and loss appropriation account भनेर लेख्ने, ब्राकेटमा सिआर भनेर लेख्ने, अनि ब्राकेटमा सरप्लस भनेर लेख्ने। माथि जे लेखाएको छ यहाँ पनि त्यही लेख्ने, सिआर सरप्लस। तर यहाँ चाहिँ तपाईँले ब्यालेन्स सिडी भनेर लेख्ने होइन है, profit and loss appropriation account CR surplus भनेर लेख्ने। माथि कति आएको भन्नुहोस् त, सरप्लस 17,000, यो 17,000 यहाँ ल ट्रान्सफर गरेर लायबिलिटिजमा नाफा भनौँ न।
अब यहाँ पनि तपाईँले के गर्नु पर्यो? टोटल। ल गरौँ टोटल ब्यालेन्स सिटको बोथ साइड लायबिलिटिज र एसेट्स। ल अब यहाँ पनि यसरी लाइन तान्नु होला, फर्मेटको लागि क्लोजिङ लाइन हैन, फर्मेटको लागि क्लोजिङ लाइन अनि माथिपट्टि टोटल गर्ने लाइन राम्रोसँग प्रेजेन्ट गर्नु होला, जसले गर्दा तपाईँको मार्क्स फुल मार्क्स आओस् है। अब यहाँनिर लेखौँ टोटल। अब गरौँ टोटल। अब पहिला लायबिलिटिज साइड जोडौँ। सबभन्दा पहिला छ लायबिलिटिजमा 8 लाख रुपियाँ प्लस 1,40,000 प्लस 17,000 प्लस 2 लाख, ल 2 लाख प्लस 25,000 प्लस 80,000 प्लस 80,000, यो आउँछ 12,62,000। ल 12,62,000। अब यहाँ सेम आउँछ, यतापट्टि सेम आइहाल्छ भनेर हतारले तपाईँले त्यस्तो गर्नु हुँदैन। कहिलेकाहीँ यहाँ इन्फर्मेसन छुट्न सक्छ नि हिसाब एक्जाममा गर्दाखेरि, त्यही भएर जोडेर हेर्नुहोस् एसेट्समा पनि। 4,60,000 प्लस 6 लाख प्लस 80,000 प्लस 60,000 प्लस 12,000 प्लस 50,000। ल यति हो, यसको आयो यो पनि 12,62,000। ल दुवैतिर म्याच भयो, ट्याली भयो। अब यसलाई यसरी डबल लाइन क्लोज गर्नुहोस्। फर्म्याट अघि नै मैले क्लोज गरिसकेँ। यो भयो तपाईँको फुल सोलुसन 2079 सेट हो अनुसारको। प्लिज यो भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक गर्न, कमेन्ट गर्न र भिडियोलाई म्याक्सिमम सेयर गर्न नबिर्सिनु होला। यस्तै खालको अर्को भिडियो ल्याउने छु, प्लिज प्रतीक्षा गर्नुहोला र च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोस्। Bye bye.